हाम्रो गाउँको यो लोकल भिडियो है, लोकल भ्लग हो यो। छैन, उहाँको ओनरसिप चाहिँ हाम्रो बिरु गुरुङजी हुनुहुन्छ। ल, हाम्रो गाउँको शिशु क्लास है यो बाल विकास केन्द्र कस्तो दामी रहेछ नि त लगेर है। हो। ल सबै टिप्न त त्यो। यस्तो हो कि उदार मन भएको मान्छे भएपछि रुखमा गएर टिपेर लिएर यसरी यहाँ बसेको यहाँ हाम्रो दाईहरूलाई।
किनेर हो क्या त? किनेर
किनेको त होइन यो।
के मिठाई भनेको त पलम
ल, मिठाई सम्झेर खानु ल माइलो बा। अब बुढा मान्छेलाई कसले टिपेर ल्याइदिने है। म फेरि यहाँ लिची दिन पर्यो कि अब। यस्तो चिज सबैलाई पुग्दैन, त्यही भएर यो चाहिँ खुसुक्क खानुपर्छ। हेलो नमस्ते, तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। र तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने मलाई आशा अनि विश्वास छ। अहिले म छु मेरो बागलुङ, मेरो जन्मस्थानमा होइन। र अहिले म यो चाहिँ मेरो लोकल भिडियो लिएर अहिले म चाहिँ उपस्थित भएको छु। मेरो साथमा हुनुहुन्छ मेरो जिग्री, हाम्रो किङ कोब्रा।
ओहो, किङ कोब्रा छैन।
टेकु थापा है, टेकुजी हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो गाउँको किङ कोब्रा, एकदम सुपर राइडर। उहाँले चाहिँ बाइक भनेको चाहिँ खतरा हाँक्नुहुन्छ। उहाँले चाहिँ अगाडिको उहिले हान्नुहुन्छ कि अगाडिको चक्कालाई चाहिँ उठाएर होइन टक्क यस्तो हान्नुहुन्छ कि होइन। उहाँ चाहिँ सुपर हो। उहाँ चाहिँ खासमा चाहिँ होइन बाइक राइडर, अलिकति चाहिँ मोटो भ्लग गर्ने टाइपको मान्छे हो। उहाँले चाहिँ युट्युब च्यानल चाहिँ खोल्नु भएको छैन, नत्र खतरा मान्छे हो है उहाँ फेरि। ल हाम्रो दिप के अरे हाम्रो तारा बहिनी, हाम्रो यहाँको चाहिँ हाम्रो गाउँको बहिनी, हाम्रो तारा बहिनी है। बहिनी यता यसो हेलो गर्दैन, अलि भएन, अलि नजिकबाट गर्दैन ल।
तपाईँ जानु न उहाँ अनि बल्ल पो।
बहिनी यता हेर त, हेलो गर्दैन ल।
हेलो।
दाईको च्यानललाई सबैले सब्सक्राइब गरिदिनु भन्दै।
दाईको च्यानल सबैले सब्सक्राइब, लाइक,
कमेन्ट पुरै भन्दैन, सुरुबाट भन्दै के ल। लजाएको। मेरो बहिनी चाहिँ लजाएर होइन अलिकति नर्भस भएको अवस्था देखियो। हाम्रो गाउँको यो लोकल भिडियो है, लोकल भ्लग हो यो। यहाँ चाहिँ हाम्रो यहाँ नजिकै यो हाम्रो यहाँको सुपर मार्केट है, हामीलाई चाहिँ सेवा सुविधा दिने सुपर मार्केट। के हो यो सुपर मार्केटको नाम बिरु?
यसको भने त यार प्रज्वल किराना स्टोर भन्नु न।
प्रज्वल किराना स्टोर यहाँ चाहिँ छ, तर नाम बाहिर बोर्ड राख्नु भएको छैन। उहाँको ओनरसिप चाहिँ हाम्रो बिरु गुरुङजी हुनुहुन्छ। सबैले यसो उहाँलाई चाहिँ यसो हेरिदिनु होला। हाम्रो अलि उतापट्टि छ फेरि हाम्रो स्टार होटल हो त्यो, फेरि त्यहाँ फेरि पुरा चाउमिन मोमो सबै पाउँछ होइन। हाम्रो बरेङ बजारबाट सामान र मान्छे बोकेर गाडी हाम्रो गाउँमा आएको छ र सामान चाहिँ टन्न बोकेर आएको छन् है पेरमले। ल हामी अब हाम्रो गाउँको स्पेसल फलफुल भनेको हाम्रोमा पाइने भनेको पलम हो। अरू चाहिँ खासै अब सुन्तला बेलाउती हुँदैन, अलिक चिसो ठाउँ पऱ्यो क्या हाम्रो। त्यसले गर्दाखेरि हामी त्यही कुरोमा अब हाम्रो गाउँमा चाहिँ प्लम जसको घरमा पनि जता गए पनि छ कि, अब भन्न त मिलेन होइन। तर अब मेन रुख चाहिँ यहाँ मुख्य बारी छ होइन, त्यहाँ टक्क पाकेर राताम्मे भएको छ, टक्क गएर हामी अब प्लम खाइन्छ होइन। प्लम खाएर यसो टिप्न पऱ्यो। आज अहिले त अब सिजन हो, जता गए पनि जसको घरमा पनि छ कि प्लम त।
पलमको सिजन हो।
गएर अब यहाँ प्लम खाइन्छ। म आज चाहिँ टोटल्ली म लोकल भिडियो बनाउँछु कि हाम्रो गाउँको। टक्कै यतापट्टि उता त्यो ढोरी देखिने चाहिँ हाम्रो घर हो के अरे, यो हाम्रो टनेल। उता कुनापट्टि देखिने हाम्रो ठुलबाको घर, यता माथि र हाम्रो चन्द्रुको घर। यो अगाडिको हाम्रो क्लबको भवन, यहीँनिर हाम्रो ओख्रेनी बाल विकास केन्द्र, हाम्रो बच्चाहरूले पढ्ने शिशु क्लास पढ्ने ऊ पनि यही हो के अरे, बिल्डिङ पनि यही हो।
यसो जाम न त यहाँभित्र केटाकेटीले के गरेर रहेछन्। ल हाम्रो गाउँको शिशु कला चाहिँ यो बाल विकास केन्द्र कस्तो दामी रहेछ नि त ल हेर है। अ आ इ ई रहेछ यहाँ, एबिसिडी यता रहेछ, ठुलो एबिसिडी सानो एबिसिडी यहाँ, डेज रहेछ यहाँ चाहिँ बारहरू रहेछ, मन्थ महिना रहेछ इङ्ग्लिसमा पनि कस्तो राम्रो लगाएर 1 2 3 4 यता, यहाँ चाहिँ 1 2 3 4 यता क ख ग घ रहेछ। ल दामी, ल दामी रहेछ। ल यता आऊ त, ल के के जानेछौ ल भनिदेऊ त तिमीहरूले। क ख ल जानेछौ? जानेछौ? हो ल आऊ त यहाँ भनिदेऊ त। ल ल 8 जना छन् है हाम्रो यो बाल विकास केन्द्रमा पढ्ने केटाकेटीहरू 8 जना छन्। ल रमाएर हेर त। ल अब म यहाँबाट निस्केर जान्छु। ल पर पर पर, ल पर। बासो है बासो। यहाँ चाहिँ हाम्रो काम भइरहेछ, हाम्रो विष्णु माले ढुङ्गा कुर्दै हुनुहुन्छ। ओ फेरि गरिदिनु न।
सुरको ढुङ्गा, सुरको
सुरको ढुङ्गा हो, दामी बनाउनु भएको छ त।
के को पुरा चतुर्भुज बटन लगाएर 90 डिग्रीमा।
ओहो दामी बनाउनु भएको छ त सुरको ढुङ्गा त। अहिले त अब गाउँमा बाटो ग्राभल भएर दामी भएको छ कि, पिच गरे जस्तो छ हाम्रो गाउँमा बाटो। अब 1-2 वर्षपछि टक्क अझ पिच भएपछि झन् दामी देखिन्छ है। को हो र माथि चढेको?
दिपक हो के हाम्रो अहिलेको 15 वर्ष ठिटोहरू।
ल दिपक भाइ,
दिपक फाल त
ल दामी दामी। ल हाम्रो गाउँमा अहिले पलम खाने सिजन, रुखै नुगेछ पलमले।
एउटा एउटा फाल हो।
ल टक्क अब
बब्बाल छ कि
दिपक कति टिपिस?
ल लौ म
खतरा। ल
बाबु मामा
यस्तो गुलियो छ है।
फाल्नु न।
ल
यस्तो मैला काम छैन यार।
अलि हिँडालौँ न प्लास्टिकमा।
उकै दिपकले ल्याउँछन्।
यो रातो ल्याउनु रातो।
ए ल अब रुखमै गएर रोजी रोजी खान पर्यो। यस्ता हाम्रा हेन्सी हेन्सी केटाहरू छन् है गाउँमा, यी पलमको रुखमा चढेछन्। ल
दिपक, ए दिपक, यहाँ नाम लेखिरहेको त छैन।
नाम लेखिरहेको हुन्छ र?
अँ ए पलम खानु
हल्का कोही कोहीमा हुन्छ अचार त सँगै
नाम त किरा भने त म त फेरि अझ आधा आधी त टिपेर पुरै उ गरिसकेको रहेछ, नङ्गाइसकेको रहेछ।
नाम लेखेर आउँछ कि पलम।
ल एक झोला टिपिसकेछ दिपकले प्लम। हाम्रो भाइले रुखमै आएर पुरा एक झोला टिप्दैछ के। पोखरेनीमा आएर तपाईँहरूले यो प्लम खान सक्नुहुन्छ है। कसको भैँसी हो यस्तरी कराएको? बोम बोम नहल्लाउ है, म यहाँ हात समातेको छैन, फेरि म झर्छु फेरि भुइँमा सिधै।
अलिअलि त खसिहाल्छ नि। दिपक गइसक्यो र कति लग्यो त्यसले? पलम खाँदा खाँदा यहाँ पानी पर्यो, पलम टन्नै खाइयो, अब झर्नु पर्यो। रुख चाहिँ ठुलो छ कि फेरि यहाँ रुख धेरै ठुलो छ। यहाँ फेरि खसियो भने त गइन्छ नि फेरि, एक घरभन्दा नि अग्लो छ फेरि यो रुख। यस्तो छ फेरि, अरू जस्तो रुख चाहिँ त्यति अप्ठ्यारो हुन्न कि, टिप्नलाई फेरि सजिलै हुन्छ यो, त्यस्तो गाह्रो पनि हुन्न। कता खुट्टा अल्झियो यार मेरो। अँ टिपिदिउँ र हजुरलाई नि। हल्लाइदिउँ के उमा भुइँमा झार्नुहुन्छ टिप्नुहुन्छ? ल ल तल जानु त्यसो भए हजुर। ल टिप्न जानु, म हल्लाइदिएँ अब। ल अब यहाँ म भोलि जाने हो माइजू, भोलि जाने हो भोलि। अँ केही नि हुन्न के पानी परेर, केही नि हुन्न, यो पानी त पर्ने पानी होइन। ल माइजू जानु, ल म हल्लाइदिएँ। ल है, म यहाँ जाँड राख्नको लागि मैले यहाँ हल्लाइदिँदैछु। यो चाहिँ माइजूले जाँड राख्ने रे कि, यसको जाँड राखेर रक्सी पार्ने भन्नुभएको छ। रक्सी खानको लागि ठ्याक्क दसैँमा आउनुपर्छ फेरि यो पलमको रक्सी खानलाई। ल है माइजू, म हल्लाइदिएँ है। वाह झरेछ त। पसिना बर्सियो है यहाँ। भयो माइजू, अझ हल्लाइदिउँ, अझ हल्लाइदिउँ। अँ लैजान्न मैले त, लैजान्न। क्या रमाइलो हुने रहेछ ल। पलम यसरी हल्लाउँदा त भर्र झर्दा त दामी हुने रहेछ क्या। ल ल यो हाँगाको नि हल्लाइदिन्छु मैले। ल यहाँ नि छ त, दामी छ यसमा पनि। ल यो हाँगा छ नि, यसको नि हल्लाइदिन्छु मैले। ल यसमा नि राम्रो छ। ल है, ओ रित्तै भयो नि हल्लाइदिएको त। ओ यसको त पुरै झऱ्यो नि, यसको त भर्रै झऱ्यो। अँ यो हाँगाको त पुरै झऱ्यो, यसको पनि झारिदिन्छु। ल अब यहाँ अझै झारिदिने हो र, अझै हल्लाइदिउँ र। ल।
छ यता साइड त जति नै छ अझै, ऊ उता यो गोठ साइडतिर छ। अब चाहिँ खानको लागि राख्नुपर्छ यति त। मैले त लैजान्न, मैले चाहिँ पुरा उताको भाग पुरै हल्लाएर झारिदिएँ। अझ छ कि यताको भाग, यहाँ त टन्नै छ अझै, एक दुई डोलो यहाँ छ अझै। यसको चाहिँ
त्यता त खान त मिठै हुन्छ के भन्छ।
हजुरको छोराले हङकङबाट हेर्नुहुन्छ कि यहाँको हेर्न मिल्छ उहाँ।
हो र?
अँ त्यही भएर यहाँ बनाएको। उहाँ पेरमले नि हेर्न मिल्छ, हजुरको छोराले नि हेर्न मिल्छ।
ए अँ उसन गराउँछु अन्त। ए
ल यी मैले झारिदिएको पलम जति सब भुइँमा छ यी। ल हाम्रो एलीले यहाँ चाहिँ मैले हल्लाइदिएर यहाँ उ गरेको प्लमहरू यसले टिप्दैछ।
हातमै हट्दैन।
ल सबै टिप्न त त्यो यहाँ एलीले यता टिप्दैछ, मैले यहाँ म त खोल्तीभरि बनाएको छु। यी फुट्दो रहेछ कि तल खस्यो भने फेरि हेर्नु न, फुटेर यस्तो हुँदो रहेछ।
ए अँ ए अँ भोलमा
यसलाई त उमा हालिहाल्नुपर्छ, झोलमा हालिहाल्नुपर्छ। 2-3 दिनमा त मर्चा मल्ने हुन्छ होला यो त।
अँ उयो अहिले हो, उयो भरि हो।
मर्चा मल्ने अहिले हो।
अँ उही भरि हो नि गरम।
यो बोराको सबै खुर्मेली हो।
अँ अहिले न दिपकले टिपिदिएको ए झारिदिएको र त्यहाँको टिपेर सकेको अहिले।
यहाँ माथि आइज कि यहाँ छ अलि, यहाँ आइज।
अहिले आउँछु। राम्रो।
ल राम्रो राम्रो टिपेर टक्क भोलि कलेज लैजा। कलेज जान्छस् जान्नस्
नै इक्जाम दिएको।
हो र? पानी पनि पऱ्यो होइन, पलम हल्लाइदिएर टक्क पुरै जहाँ राख्नको लागि होइन, उहाँ पुरै हल्लाइदिएँ मैले। अब म चाहिँ यो लिएर म चाहिँ लागेँ है त। अब पानी पऱ्यो, म यसमा चाहिँ अब हाम्रो टनेलतिर जान्छु, टनेलमा के के छ होइन, अनि म घरतिर जान्छु कि। केटाहरूलाई प्लम खुवाउन पऱ्यो यार। ल अझै खाने हो दाइ?
हामी त अब हान्ने भए जाने हो र नभए त जान्न।
यी यस्तो हो कि उदार मन भएको मान्छे भएपछि रुखमा गएर टिपेर लिएर यसरी यहाँ बसेको यहाँ हाम्रो दाईहरूलाई
किनेर हो कि अझ किनेर हो कि ए होइन,
किनेको त होइन, यो फ्रीमा उपलब्ध छ। मुख्यबारी आज पुरै आधीभन्दा बढी त हल्लाएर झारिदिएँ। अझै छ
जाँदाखेरि
ए भन्दा भुइँमा झारेको टिपिसक्यो।
ऊ गर्ने रे के रे छ भुइँमा छ जहाँ राख्ने त्यो।
जाँचो।
ल हाम्रो उता नै हुनुहुन्छ है, माहरू नि हुनुहुन्छ, उहाँहरूलाई नि खुवाउन पर्यो नि त। पलम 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 आयो पलम।
ए म त बर्थडेको मिठाई भनेको त पलम रहेछ।
यी ल मिठाई सम्झेर खानु ल माइलो बा। अब बुढा मान्छेलाई कसले टिपेर ल्याइदिने है,
ल ल यता उ गर्नुहोस् है अब।
बस म त अघि खाएँ।
हो र? भाइ भाइ ल आइज, खा त यार, फ्रेस हुन्छ यार। ल
म धेरै खाँदिनँ, 8 बजी पनि
ल बमले नि खाऊ ल, एउटा खाऊ ल। ल आज चाहिँ हाम्रो गाउँमा चाहिँ पलम टिप्ने पलम खाने कार्यक्रम सर्को भयो। अब फेरि अर्को वर्ष हो, अब यो पटक निक्रेपछि निक्री निक्री लागेको रहेछ।
अब निक्रिन लाग्यो। छिटो
फेरि हाम्रो गाउँमा फेरि यही पलम हुन्छ कि फेरि एकदम स्पेसल भनेको नि त। अब सुन्तला बेलाउटी नहुने भयो, केरा अमिलोहरू हुने।
अमिलोहरू
हाम्रो बेलाउटी त छ के अरे, अब त्यस्तो औलमा जस्तो हुन्न के
हुन्न हुन्न, अरूमा जस्तो हुन्न।
त्यो रहेछ।
काफल हुन्थ्यो, हारे काफल, तर रुख छैन कि
वनमा त आयो होला अहिले त।
अहिले चाहिँ होला मात्रै।
आज मैले झारिदिएर हल्लाएर झारिदिएको सबलाई चखाएँ कि मैले पलम चखाएँ। कसैले नि मलाई फेरि धन्यवाद कसैले नि भनेनन् कि। हेर्नु न यहाँ पलम टिप्न गएको त यहाँ कोतारेर आमामामा यस्तो बनाइदिएछ हात त, यता आउँदा यहाँ आउँदै पनि। ल ल केटाहरूलाई सबलाई पलम खुवाएँ। अब म फेरि यहाँ लिची दिन पऱ्यो कि अब। यस्तो चिज सबैलाई पुग्दैन, त्यही भएर यो चाहिँ खुसुक्क खानुपर्छ।